आदरणीय सरहरू हुनुहुन्छ यहाँ र वरिष्ठ व्यक्तित्वहरू सबैलाई यहाँ स्वागत गर्दै र हामी प्रत्येक हाम्रो स्टलमा दोकानहरू राख्नुभएका हाम्रा
नमस्कार दर्शकवृन्द, म राजेश थापा तपाईँहरूलाई सदा चाहिँ मङ्पु न्युज च्यानलमा स्वागत जनाउन चाहन्छु र तपाईँहरूलाई आज म देखाइरहेको छु मङपुमा आजदेखि सुरु भइरहेको गोर्खे हाटको म केही जानकारी दिँदैछु र आज यहाँनिर यसको शुभ उद्घाटन पनि भइसकेको छ र यसलाई हिल्स एसोसिएसन मङ्पुले अर्गनाइज गरेको छ।
महानुभावहरू अनि दोकानमा सौदा गर्न आउनुभएको महानुभावहरू सबैलाई फेरि अर्को गोर्खे हाटमा फेरि आइदिनुहोस् अनि टाढा नजिक छेउछाउका हाम्रा गाउँघरका
गोर्खे हाट आजदेखि मङ्पु जनमैदानको माथिल्लो डाँडा परिसरमा आज सुरु भइसकेको छ। यो इन्ट्रेन्स गेट गोर्खे हाटको र तपाईँलाई म यसभित्र के के भइरहेको छ म त्यो देखाउन गइरहेको छु।
सबै मानिसहरूलाई गोर्खे हाटमा बेच्नुलाई अनि सौदा गर्नुलाई उत्साह प्रदान गरिदिनुहोस् भनी म यहाँबाट आह्वान अनि बिन्ती गर्न चाहन्छु।
र यतातिर एउटा सानो स्टेज जस्तो राखिएको छ, यहाँबाट उद्घाटन पनि भइसकेको छ अगावै।
किनभने एउटा नयाँ नौलो काम गर्नलाई अथक परिश्रम र प्रयास चाहिन्छ र हामीलाई जवान जोस पनि चाहिन्छ र हामी मङ्पुवासीले अहोभाग्य मान्नुपर्छ कि हाम्रा जवान नानीहरू, छोराहरू, छोरीहरू जतिजना मिलेर यसरी मङ्पु गोर्खे हाट सम्पन्न गराउनमा दिन रात गरेका छन्।
र यसभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ यो राम्रा राम्रा फुलहरू, प्लान्टहरू, सब्जी।
अरू ठाउँमा गोर्खे हाट लाग्दाखेरि मङ्पुवासीहरूले पनि म लगायत मैले पनि मन पराएको थिएँ अनि इच्छा गरेको थिएँ किन हाम्रो मङ्पुमा पनि गोर्खे हाट नहुने र यो कुरालाई मनको कुरालाई जानेर नै है हाम्रो भाइहरू नानीहरूले हेर्दा त उनीहरू यो उमेरमा अरू नानीहरू खेल्दै है उनीहरू टाइम पासहरू गरिरहेका हुन्थे, तर यी नानीहरूले एउटा ठुलो दर्शन राखेको छ।
र यो मङ्पु जनमैदानको माथिल्लो जुन डाँडा परिसर छ त्यसको दुवैतिर यसरी स्टल लगाएर आजदेखि यो गोर्खे हाट शुभारम्भ भइरहेको छ। र यहाँनिर स्थानीयदेखि लिएर केही वरपरका मानिसहरूले यहाँनिर दोकानपाट गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। आज पहिलो दिन भएर पनि मानिसहरू प्राय प्राय यो धेरै नै भन्न सकिन्छ, धेरै नै भन्न मान्नपर्छ।
उनीहरूले मङ्पुको लागि धेरै कुराहरू घटी कमीहरू हेरेर उनीहरूको ऊर्जाले भ्याउँदो मङ्पुको लागि के गरौँ भन्ने मन ठानेर, मनमा सोचेर यो नानीहरूले यो काम थाल्नु भएको छ।
यसरी यहाँनिर मानिसहरू गोर्खे हाट के कस्तो भइरहेको छ मङ्पुमा भन्ने हिसाबले यहीँका स्थानीय मानिसहरूले पनि रुचि राखेर आज यहाँनिर सब्जी पात गर्नु र आज के कस्तो भइरहेको छ त्यही हेर्नको निम्ति पनि मानिसहरू
र यो नानीहरूलाई पनि भन्न चाहन्छु, उनीहरूले पनि कुनै कुरा सुरु गरेका छन् भने यो चाहिँ एउटा सबैको एउटा प्रदर्शनी भएको कुरा सबैले नै हेरिरहेका हुन्छन् र यो कुरा सुरु भएको छ भने यसलाई निरन्तरता पनि दिनुहोस्।
आएका छन्। र यो लोकल अचारहरू, सागसब्जीहरू।
अनि यसमा लाग्ने हामीले जुन ऊर्जाहरू हामीले पछाडि बसेर यहाँ त अगाडि आएर भने हामी यहाँ पञ्चायतका प्रधानज्यूहरू हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ, समितिका मेम्बर्सहरू हुनुहुन्छ।
यति एकदमै म खुसी छु, तपाईँहरूलाई एकदम बधाई छ है। र अर्को जुन चाहिँ हाट अब जग्गा जग्गा खोलिँदैछ गोर्खा हाट त अब, तर इभल्भ हुनु पर्यो, बेटर हुनु पर्यो। हामीले खोलेर मात्रै होइन, कसरी चाहिँ राम्रो गर्नुपर्ने। आज यहाँनिर नयाँ के भएको छ तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। हामीले जहिले पनि गोर्खे हाट खोल्दा चाहिँ म भन्छु सबैलाई समग्रमा सबैलाई समाज, पार्टी, संस्था सबैलाई लिएर जानुपर्छ, कसैले मन दुखाउनु हुँदैन र मात्रै हाम्रो यो कन्सेप्ट चाहिँ फुलेर फलेर जानेछ। र आज यहाँ चाहिँ एउटा नयाँ कुरो के भएको छ भने फर्स्ट टाइम एउटा हाटमा गोर्खा डिपार्टमेन्टले, यो भाइहरूको ठुलो अचिभमेन्ट हो, एग्रिकल्चर डिपार्टमेन्टले आज यहाँ स्यापलिङ बाँड्दैछ। त्यो भयो भने चाहिँ अब के हुन्छ फ्युचरमा भने चाहिँ एग्रिकल्चर डिपार्टमेन्टले किसानसँग मिलेर यहीँनिर ट्रेनिङहरू, यहीँनिर डिस्ट्रिब्युसनहरू, यहीँनिर प्रोग्रामहरू गऱ्यो भने अन्त अरू यस्तो धेरै कुरोहरू गभर्मेन्टसँग डिपार्टमेन्टसँग मिलेर गयो भने चाहिँ I think यही फ्युचर हो गोर्खा हाटको चाहिँ। हामी चाहिँ जति सक्दो डिपार्टमेन्टसँग मिलेर यहाँ टुरिज्म डिपार्टमेन्टको हाम्रो जिटिएको दावा भाइ पनि छ यहाँनिर, उहाँहरूसँग मिलेर टुरिज्मबाट के के गर्नु सक्छ, एग्रिकल्चरबाट कसरी के गर्नु सक्छ, त्यो सबै डिपार्टमेन्टबाट मिलेर फाइदा लिएर यहाँ सिङ्कुनाबाट, सरी सिङ्कुनाको हाम्रो
र यसरी आज मङ्पुको यो मङ्पु जनमैदानको माथिल्लो डाँडा परिसरमा गोर्खे हाट सम्पन्न भएको छ। आज यो पहिलो दिन के के पाइँदो रहेछ दोकानहरू म तपाईँलाई छोटो यो झलक देखाइरहेको छु। र यहाँनिर हतियारहरू पाइँदो रहेछ है, घरमा चलाइने हात हतियारहरू पनि रहेछ। र यतातिर पनि यस्तो सेलरोटी, हजुर हुन्छ। यहाँनिर हाम्रो दिदी बहिनीहरूले यो सेलरोटी पनि मजा लिइरहनु भएको रहेछ होइन। गोर्खे हाटको सायद यो पहिलो दिन। यहाँनिर चाहिँ त्यस्तो पाइने हो त? होइन, म अहिले नखाने कि होइन, तपाईँहरू लिनुहोस् न। होइन त मलाई चाहिँ अलिकति बताइदिनुहोस् न, आज यो गोर्खे हाट होइन तपाईँहरू आउनुभएछ है लाब्दा ग्राम पञ्चायतबाट प्रतिनिधिहरू, कस्तो लागिरहेको छ आजको यो गोर्खे हाट?
खुसी लागिरहेको छ है। अब एकदमै मङपुमा अब यो नयाँ उयो होइन, एकदमै फर्स्ट टाइम पनि यति राम्रो चलिरहेको छ, एकदमै खुसी।
हजुर।
अब हाम्रो यो गोर्खाको चिनारी अब हामीले यसरी नै अब अघि लाँदै जानुपर्छ।
यो सेलरोटी चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो पनि बताइदिनुहोस्।
एकदमै सेलरोटी त एकदमै मिठो लाग्यो, अब कति महिना बादमा खानु पाएको।
हजुर। कति त आएको आज आएका छैनन् होला नि त होइन? उहाँहरूलाई आउनु लागि चाहिँ तपाईँले भनिदिनुहोस् न, तपाईँले पनि।
हजुर, सबैजना आइदिनु होला, किनभने अब यो हाम्रो सबै मङपुलाई पनि अब उठाउने ठाउँ हो यो होइन। सबैजना जसले पनि हेरिरहनु भएको छ है, सबैजना आइदिनुहोस्, हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ है। र सबैजनालाई नै आइदिने चाहिँ रिक्वेस्ट गर्छु हामी।
हुन्छ, thank you. मजाले खानुहोस् तपाईँहरू। र यसरी यो गोर्खे हाटमा यो सेलरोटीको मजा पनि उहाँहरूले लिइरहनु भएको छ। र यहाँ हाम्रा लाब्दा ग्राम पञ्चायतका प्रधान पनि हुनुहुँदो रहेछ है, दिदी हुनुहुन्छ शकुन्तला। यहाँनिर मङ्पुर रोङचोङ ग्राम पञ्चायतबाट पनि हुनुहुँदो रहेछ। सँगैमा हाम्रै मङ्पुकै एकजना के भन्नु जोसिलो युवा विभोर तामाङ पनि हुनुहुन्छ है।
नमस्कार।
तपाईँलाई बधाई छ, यहाँनिर गोर्खे हाट लागिरहेको छ है। तपाईँ मङ्पुको लागि केही गर्छु भनेर नै हरेक कामहरू गरिरहेको देख्छौँ। आजदेखि गोर्खे हाट सुरु भयो, के भन्नुहुन्छ?
सर्वप्रथम त धेरै खुसी लागेको छ जसले पनि यो पहल गर्यो है। किन भन्दा अब यसलाई कतिजनाले अब यसलाई के भन्छ चाहिँ पोलिटिकल पोइन्ट अफ भ्यूबाट पनि हेर्दै रहेछ, तर नहेरिदिने अपिल गर्छ, किनभने हाम्रो मङ्पू राम्रो मङ्पू भएर बाँच्नु सिक्नुपर्छ। र मेन कुरा चाहिँ के भने यहाँनिर हाम्रो आफ्नो संस्कृति होइन, हाम्रो यहाँनिर झल्किरहेको देख्छु भने अर्कोपट्टि एउटा इम्प्लोइमेन्ट पनि जेनेरेट भएको जस्तो लाग्यो। विशेष चाहिँ हाम्रोमा पहिला पहिला अब जस्तै यो कपाल काट्ने, लुगा सिलाउने, जुत्ता सिलाउने यो कुराहरूलाई गर्नु लजाउँथ्यो नि त। तर अहिले चाहिँ हामीलाई के आएको छ भने चाहिँ त्यो लाजहरू हटिसकेको छ र हामीले पनि गर्नु सक्ने रहेछौँ भन्ने एउटा आत्मबल आएको छ। र अर्को कुरा म के भन्दैछु भने मैले हिजो पनि यो लाइभमा अलिकति बोलेको छु, जस्तो अहिले जुन प्रकारको मङ्पुमा एउटा गतिविधि भइरहेको छ है, युथहरू अब धेरै अब बाहिर गइरहेको छ, पलायन भइरहेको छ, तर मङ्पुको युथहरू किन पलायन हुँदैछ भन्ने कुरापट्टि पनि यसो ध्यान चाहिँ दिनुपर्छ। किनभने बाहिरबाट यहाँनिर काम गर्नु धेरै आइरहेको छ, नआउनु भनेको होइन, मैले आउनुपर्छ, काम गर्नु पाउँछ, एउटा भारतमा बसेपछि एउटा संविधानले पनि त्यो दिन्छ। तर जब हामी यहाँनिर त्यो काम गरिदिने ठाउँै राख्दैन भने बाहिरको मान्छे आउँदैन नि त होइन। त्यो कुरा पनि पहल गर्नु पऱ्यो यहाँनिर है। र विशेष यो हाट जुन चाहिँ छ, यो हाटले भविष्यमा अझै यसले ठुलो हुँदै जाओस् यो हाटले। र यो हाटमा धेरैवटा अझै पनि जो हाम्रो मैले चाहिँ के देखेँ भने अहिले मान्छेले 10 रुपियाँको चाहिँ सब्जी किन्छ भने यदि त्यही सब्जी पाहाडमा उम्राइन्छ भने 20 रुपियाँ दिनु पनि रेडी छ, किनभने हेल्थ इस्यु अहिले हेल्थ रिलेटेड मान्छे त कन्सियस भएको छ। र मेरोबाट अरू केही छैन, भाइहरू जो पनि छ धेरै धेरै शुभकामना छ।
अझ एउटा अर्कै कुरो कि यो जुन गोर्खे हाट भनेपछि हाम्रै जस्तो मानिसहरूले अनुभव गर्दो रहेछ होइन। मैले अब मानिसहरूसँग पनि यसो बुझ्दाखेरि कि हाटमा यो के अरे पोलेको मासुहरू होइन, अनि हाम्रो गोर्खाहरूले खाने चिज पनि पाइन्छ कि भन्ने खालको मान्छेमा त्यस्तो एक्सपेक्टेसन पनि रहेछ। मैले त यसो हेरेँ त्यस्तो केही देखिनँ नि। तपाईँलाई लाग्दैन त्यस्तो पनि हुनुपर्छ भन्ने?
होइन, मैले त्यो मिस गरेँ। अहिले भर्खर एकजना नानी थियो, नानीले मलाई अङ्कल यहाँ फम्बी पाउँदैन भने क्या, अन्त म रेला गरेर कालिम्पोङ जाउँ ल भोलि भन्थेँ। तर विशेष म यहाँबाट अलिकति फिडब्याक अब जो अर्गनाइज भाइहरूलाई चाहिँ के दिनु चाहन्छु भने यहाँनिर चाहिँ विशेष अब यो गोर्खे हाट भनिसके चाहिँ हाम्रो जातिसँग सम्बन्धित खानेकुरा चाहिँ सबै होस्, त्यो पोलेको मासु होस् चाहे अचार होस् होइन, विशेष अहिले सेकुवाको ट्रेन्ड छ नि त है। र सँगसँगै अब यहाँनिर चाहिँ अब विशेष भन्नु अप्ठ्यारो, तर यो लोकल जाँड र रक्सी पनि चाहिँ अब चलाउँदा त्यति प्रब्लम चाहिँ नहुनु पर्ने, तर लिमिटेड एउटा उसमा चाहिँ, किनभने त्यो पनि हाम्रो अब संस्कृतिमै आउँछ।
Okay, thank you.
Thank you भाइ।
र यहाँनिर मैले देखेँ है, यो एकदमै स्थानीय सागसब्जीहरूको पसलहरू यहाँनिर हाम्रै स्थानीय मानिसहरूले राखिरहेको रहेछ। र ताँबाहरू पनिदेखि ल्याएर यो के हो साप्राहरू पनि पाइँदो रहेछ। र हातले बुनेको यी सामग्रीहरू पनि हामी देखिरहेका छौँ। र यहाँनिर अचारहरू हामी यहाँ मेनुमा देखिरहेका छौँ। भटमास टिम्बुरको अचार, चिल्ली डस्ट, तामाको अचार, आँपको अचार, कुचो आदिहरू पनि यहाँनिर बेच्न राखिएको हामीले पाएका छौँ। र आज यो पहिलो दिन पनि मानिसहरूले यहाँनिर खुबै उत्साहका साथ आफ्ना पसलहरू लिएर आएका छन्। र दर्शकवृन्द, तपाईँहरू जतिले पनि यसलाई हेरिरहनु भएको छ, सायद तपाईँहरू सबै त यस हाटमा आज आउन सक्नु भएन होला।
र जतिले पनि यस हाटमा आउने इच्छा राख्नुभएको छ, तपाईँहरूले अवश्य अर्को शनिबार यसै ठाउँमा म तपाईँहरूलाई पुनः बताउन चाहन्छु, मङ्पू जनमैदान माथिको जुन डाँडा परिसर छ त्यहाँनिर यो आजदेखि गोर्खे हाट शुभारम्भ भइसकेको म जानकारी गराउँदै तपाईँहरू सबैलाई पनि म मङ्पुवासीकै तर्फबाट आइदिने र हाम्रै लोकल दोकानीहरूलाई, दाजुभाइहरूलाई केही सहयोग गरिदिने, उत्साह जगाइदिने पनि अनुरोध गर्दछु। र यहाँनिर पनि एउटा अर्को पसलमा आइपुगेँ, जहाँनिर हामी देखिरहेका छौँ कि मङ्पुका एक एकदमै जोसिलो युवा है, उहाँलाई जुन हामीले विभिन्न गोर्खे हाटहरूतिर सिलगढीतिर हामीले देखेका थियौँ, अमृत खड्का उहाँ हुनुहुन्छ है। उहाँ एकजना शिक्षक हुनुहुन्छ र पनि यहाँनिर यो गोर्खे हाटमा आफ्नो एउटा सानो भए पनि पसल लिएर बस्नुभएको रहेछ। केही कुरा गरौँ उहाँसित र तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। यो गोर्खे हाट मङ्पुमा आजदेखि सुरु भइरहेको छ है, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर, मङ्पुमा पनि अल्टिमेटली अब गोर्खे हाट सुरु भयो है। यसमा चाहिँ एकदमै प्रफुल्लित हर्षित छौँ है। अनि प्रथममा चाहिँ यो हिल्स एसोसिएसनका हाम्रा जति पनि युवा साथीभाइहरू हुनुहुन्छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले चाहिँ अब पक्कै पनि मङ्पुमा यो सागसब्जीको अर्ग्यानिक हाम्रो लोकल प्रडक्ट्सहरूको बजार मात्रै होइन, यसको प्रडक्सन पनि बढेर जानेछ भन्ने चाहिँ अब आशा राख्दछु है।
अब तपाईँले सिलगढीतिर पनि यसरी गोर्खे हाटमा हामीले देखेको थियौँ है, त्यहाँ र यहाँनिर फरक के देख्नुहुन्छ?
हजुर, त्यहाँ र यहाँ चाहिँ अब त्यो फरक चाहिँ अलिक विशालै छ है।
हजुर हजुर
हजुर, किनभनेदेखिलाई तपाईँको सिलगढी जस्तो एउटा अब टाउनमा हार्ट अफ the city भनौँ न है, त्यहाँनिर चाहिँ तपाईँको गोर्खाहरूले मात्रै एउटा त्यत्तिको हाट चलाउनु भनेको चाहिँ अब गर्व लाग्छ। त्यहाँ जाँदाखेरि सबै आफ्नो मान्छे है। अनि तपाईँको जुन प्रकारको त्यहाँनिर बिक्रीबट्टाहरू छ, ट्रान्जेक्सनहरू छ, त्यो चाहिँ एकदमै राम्रो छ है, राम्रो पनि छ।
हजुर
अनि प्लस अब त्यहाँबाट अब चाहिँ हामीले विभिन्न गाउँ बस्तीहरूतिर चाहिँ दुई चार पैसा ल्याउन सकिरहेको छौँ। अब यहाँनिर चाहिँ आज पहिलो भएर होला, अब यहाँको कम्पेरिजनमा तल चाहिँ अब धेरै ठुलो छ, सेलर्सहरू पनि पुरा बेसी हुनुहुन्छ है।
हजुर। अच्छा, तपाईँ एकजना युवा भएर है आफ्नै जातिलाई होइन, आफ्नै दाजुभाइहरूलाई केही गर्नुपर्छ हाम्रै ठाउँमा भन्ने पनि तपाईँले सन्देश दिइरहेका हामी देख्छौँ।
ज्यू ज्यू ज्यू, अवश्य, ज्यू अवश्य, हजुर त्यो
यो गोर्खे हाटले है हाम्रा युवाहरूलाई, हाम्रो जातिलाई कहाँसम्म पुर्याउन सक्छ, कसरी पुर्याउन सक्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, प्रश्न चाहिँ एकदमै गम्भीर हो तपाईँको है, एकदमै यो गफिलो प्रश्न हो तपाईँको। एउटा कुरा चाहिँ सर्वप्रथम चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ अलिकति यस्तो मसिनो मसिनो कुराहरू, आफ्नो त्यो जुन चाहिँ स्वावलम्बन हुने कुराहरू छ त्यस्तोहरूमा चाहिँ अलिकति लजाउँछौँ है।
लजाउँछ।
अनि अलिकति हाम्रो ब्याकग्राउन्डहरू पनि हेऱ्यौँ भनेदेखिलाई चाहिँ हाम्रो चाहिँ कम्युनिटी चाहिँ बिजनेसतिर निलै हो जस्तो लाग्छ है। अनि अब अहिलेको यो उसमा देख्दाखेरि चाहिँ तपाईँको नयाँ नयाँ भाइ बहिनीहरू है, अथवा कोही पनि यो हाम्रो गोर्खा समुदायबाट चाहिँ यसरी विभिन्न गोर्खे हाटहरूतिर होस्, चाहे बजारतिर होस्, चाहे कहीँ पनितिर होस्, त्यसरी स्वावलम्बन हुने बाटो यसरी अपनाउनु भयो भनेदेखिलाई चाहे सानै किन नहोस् है, त्यसमा चाहिँ अब एउटा सेटिस्फ्याक्सन रहेछ है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बिस्तारै बिस्तारै सिकिँदै जाने रहेछ। अनि यस्तोहरू भइबस्यो भनेदेखिलाई चाहिँ सायदै हाम्रो कम्युनिटी पनि एक दिन गएर ठुलो एउटा बिजनेसम्यानहरू जन्मिने है, एन्टरप्रेन्योर्सहरू जन्मिने खालको हुन्छ कि भन्ने लाग्छ। अनि तपाईँको जातिलाई भन्ने कुरा चाहिँ अल्टिमेटली यो गोर्खे हाटहरू चाहिँ तपाईँ जग्गा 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 लागिरहेछ है। मैले चाहिँ यसलाई कस्तो पाराले बुझेँ भन्दाखेरि चाहिँ जो अग्रजहरू हुनुहुन्छ, यसको फाउन्डरहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ तपाईँको एउटा गोर्खा समुदायभित्र एउटा यो आर्थिक क्रान्ति नै ल्याउँ कि भन्ने हिसाबले गर्नुभएको हो कि जस्तो लाग्छ। हजुर,
र तपाईँलाई अनुभव छ गोर्खे हाटको होइन, विभिन्न ठाउँमा पनि तपाईँ गएर हेर्नु भएको छ, हेर्नु मात्रै होइन आफै बसेर पनि यसलाई अनुभव गर्नुभएको छ होइन।
ज्यू हजुर, ज्यू हजुर, ज्यू ज्यू ज्यू
के यसले युवाहरूलाई, हाम्रो मानिसहरूलाई के यो बिजनेसपट्टि के उत्साहित गर्छ भन्ने तपाईँले पाउनु भएको छ?
ज्यू हजुर, अवश्य मैले यसमा चाहिँ उत्साहित गर्छ नै जस्तो लागेको छ। किनभनेदेखिलाई आज पनि यहाँनिर यसो विचार गर्दाखेरि हुन त डल्लै घुम्नु भएको छुइनँ है, तपाईँको नियर अबाउट 20 to 30 above सेलर्सहरू हुनुभएको छ, अब हाम्रै मान्छेहरू सबै है। भनेदेखिलाई तपाईँको सिलगढी हाटमा चाहिँ तपाईँको मोर देन 150हरू नै हुनुहुन्छ सेलरहरू। अनि अवश्य यसले केही न केही बेनिफिट चाहिँ गर्छ कि आउँदो भविष्यमा जस्तो लाग्छ।
हुन्छ, thank you so much.
हुन्छ हजुर, हुन्छ, धन्यवाद, हार्दिक धन्यवाद।
हुन्छ, आजदेखि यहाँ मङ्पुमा गोर्खे हाट सुरु भइरहेको छ है, तपाईँहरू आयोजक हुनुहुँदो रहेछ होइन। यो गोर्खे हाट के कस्तो हो, यो बारे केही जानकारी गराइदिनुहोस्।
एक्चुली यो जुन चाहिँ मङ्पू गोर्खे हाट छ है, यो चाहिँ एउटा सानो एसोसिएसन जसको नाम चाहिँ हिल्स एसोसिएसन हो है। उहाँ यो एसोसिएसनले चाहिँ अर्गनाइज गरेको हाट हो है। एसोसिएसनको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा नन प्रफिट अर्गनाइजेसन हामीले यो एउटा बनाउनु खोज्दैछौँ है। रेजिस्ट्रेसन प्रोसेसहरू जारी नै छ। एन्ड then तपाईँको यो एसोसिएसनले चाहिँ सानो सानो डेभलपमेन्टल वर्कहरू गर्नेछ मङपुमा डिपार्टमेन्टहरूसँग लिएर है। एन्ड then यसको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्सहरू लाइन अप गरेको छौँ है। अन्डर मार्केट एन्ड फेयर इनिसिएटिभमा मङपुमा चाहिँ यो गोर्खे हाट चाहिँ हामीले लन्च गरेको हो है। अनि एक्चुली यहाँ चाहिँ प्रपर एउटा डेडिकेटेड मार्केट प्लेस, एउटा हाट घर नभएको खण्डमा हामीलाई है धेरै साह्रो पर्यो है लाउनलाई, एउटा लोकेसन, एउटा भेन्यू चुज गर्नलाई। र पनि किक स्टार्ट गर्नुको लागि हामीले फिलहाल अहिले यो भेन्यूमा मङपु ग्राउन्डको प्रिमाइसेसभित्र हामीले हाटलाई आज लन्च गर्दैछौँ। र हाटको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले फिलहाल हामीसँग 33जना सेलर्सहरू जोडिसक्नु भएको छ र आज धेरैजना सेलर्सहरूको पनि रेजिस्ट्रेसन भइसक्यो। र मङपु गोर्खे हाट चाहिँ जुन छ है, यो चाहिँ अरू जग्गा लागिरहेको हाटभन्दा चाहिँ अलिक डिफ्रेन्ट हुनेछ है। अनि यसलाई चाहिँ आज चाहिँ हामी एक स्टेप अहेड गएर लन्च गरेको छौँ। कसरी भन्दाखेरि चाहिँ हामीले यो हाटलाई चाहिँ फेजेस फेजेसमा चाहिँ लन्च गर्दैछौँ। र फर्स्ट फेजमा चाहिँ यो जुन चाहिँ मङपु गोर्खे हाट छ है, यसमा चाहिँ हामीले एउटा थिम राखेका छौँ। त्यो थिम चाहिँ हो प्रमोसन अफ अर्ग्यानिक फार्मिङ अनि प्लास्टिक अवेरनेस। र आज हामीले यो हाटबाट चाहिँ अर्ग्यानिक फार्मिङलाई प्रमोट गर्नेछौँ। र यो जुन चाहिँ प्रमोसन अफ अर्ग्यानिक फार्मिङ छ, यसमा चाहिँ हामीसँग एग्रिकल्चर डिपार्टमेन्टहरू टाइअप गर्नुभएको छ। र आज चाहिँ हामीले उहाँहरूसँग मिलेर चाहिँ अलमोस्ट तपाईँको 30 फार्मर्सहरूलाई चाहिँ एउटा सानो सेमिनार कन्डक्ट गर्दैछौँ। र यो सेमिनारले गर्दा चाहिँ अलरेडी फार्मर्सहरूको जुन चाहिँ स्किल सेटहरू छ है, जुन चाहिँ नलेजहरू छ, त्यो चाहिँ अझै बढेर जाओस् अनि उहाँहरू नै एउटा मङपुमा चाहिँ अर्ग्यानिक फार्मिङलाई प्रमोट गर्ने एउटा एम्बेसेडरहरू होस् भन्ने हाम्रो त्यो उद्देश्य छ। अनि अर्को चिज, उहाँहरूले हामीसँग जोडेर एउटा सानो स्याप्लिङ डिस्ट्रिब्युसन प्रोग्राम पनि राख्नुभएको छ। र अलमोस्ट अलरेडी तपाईँको 800 प्लस स्याप्लिङ्स चाहिँ आज यहाँ आइपुगेको छ। र यो प्लास्टिक अवेरनेस प्रोग्राम चाहिँ हाम्रो एउटा सानो इनिसिएटिभ हो है। गभर्मेन्टले पनि अहिलेसम्म प्लास्टिक कम्प्लिटली ब्यान गर्न त सकेको छैन, र पनि हामीले चाहिँ यसलाई चाहिँ फर्स्ट प्लेसमा चाहिँ प्लास्टिकको युजलाई चाहिँ कसरी मिनिमाइज गर्नुपर्ने, त्यो चाहिँ हामीले टार्गेट राखेका छौँ। र यो विषयमा चाहिँ हामी पञ्चायत डिपार्टमेन्टहरूसँग, सरी, पञ्चायत इन्स्टिट्युसनहरूसँग मिलेर काम गर्नेछौँ।
अच्छा
र मङपुमा तिनवटा ग्राम पञ्चायत छ, उहाँहरूसँग मिलेर हामीले प्लास्टिक अवेरनेस प्रोग्राम्सहरू राखेका छौँ।
अच्छा, यो हाटले है, यो हाटमा तपाईँले जुन बताइरहनु भएको छ कि मतलब यहाँका स्थानीय मानिसहरूले मात्रै यहाँनिर दोकानपाट गर्न पाइन्छ भन्ने तपाईँको है?
एक्चुली यहाँको स्थानीय मानिस मात्र होइन, तर मङपु अनि मङपुको सराउन्डिङ्स एरिया, जस्तै तपाईँको सिटोङ भयो है, टिस्टा भ्याली भयो है, जहाँ जहाँ अहिलेसम्म गोर्खे हाट लन्च भएको छैन, उहाँहरूको लागि पनि यो एउटा प्लेटफर्म हुनेछ।
अच्छा अच्छा अच्छा
अन्त उहाँहरूले हामीसँग आएर है कन्ट्याक्ट गर्नुभयो भने हामीले उहाँहरूलाई एउटा सानो स्टल, एउटा सानो जग्गा दिनेछौँ।
अच्छा अच्छा। समतलबाट आएर अन्य हाटहरूतिर थाप्ने गर्छ है, अब दोकानपाट गर्ने गर्छन् है, उनीहरूले यो गोर्खे हाटमा चाहिँ पाइँदैन?
यो चाहिँ एक्चुली गोर्खा कम्युनिटीको हाट हो है।
अच्छा अच्छा अच्छा, ओके,
अन्त थ्रु this हाट चाहिँ हामी एउटा सानो मेसेज पनि डेलिभर हुँदैछ अमङ जिटिए एडमिनिस्ट्रेसन एरियाभरि कि द्याट हामी चाहिँ अलिकति कम्युनल हुनुपर्छ है।
मेसेज।
म एउटा सानो उदाहरण दिन चाहन्छु है। अहिले जसरी म एउटा देश साउथ कोरियाको बारेमा भन्न चाहन्छु, उहाँहरूको जुन चाहिँ अहिले सफ्ट पावरमा जुन चाहिँ उहाँहरूको केपप कल्चरहरू फेमस हुँदैछ, त्यो यता पनि हामीले अपनाउँदैछौँ है। त्यस्तो जुन चाहिँ यो कल्चरको जुन चाहिँ प्रेम छ, त्यसले गर्दाखेरि त्यो देश भयङ्कर डेभलप भइरहेको छ। र इन्डियामा, इन्डियाको बारेमा कुरा गर्दाखेरि पर्टिकुलरली नर्थ इस्टर्न स्टेटमा मणिपुर, अरुणाचलतिर हेर्नुभयो भने उहाँ कल्चर प्रेमी मान्छेहरू धेरै पाउनुहुन्छ। अन्त त्यही कल्चरले गर्दाखेरि नै उहाँहरू अहिले एउटा आइडेन्टिटी बनिरहेको छ।
अच्छा
र यो चिज चाहिँ हाम्रो जुन चाहिँ यता क्षेत्रमा छ, त्यो चाहिँ कति हदसम्म मिसिङ छ र त्यसलाई चाहिँ पनि एउटा है फुलफिल गर्ने एउटा हामी पनि कम्युनल हुनुपर्छ। हामीले हाम्रो जे जति आइडेन्टिटीहरू बिर्सिँदैछौँ है, कल्चरहरू बिर्सिँदैछौँ, त्यसलाई पनि हामी रिभाइभ गर्नुपर्छ। अब हामी एक हुनुपर्छ। यो चिज चाहिँ हुनसक्छ गोर्खे हाटमा, किनभने यो चाहिँ एउटा प्लेटफर्म हो जो चाहिँ अबभ पोलिटिक्स हो। यो चाहिँ तपाईँ हामी सबैको एउटा प्लेटफर्म हो, एउटा कल्चरल आइडेन्टिटी प्लस एउटा सेलर्स बायर्सको प्लेटफर्म हुन साथसाथ चाहिँ मङपुमा चाहिँ हामीले एउटा लर्निङ प्रोसेसको एउटा प्लेटफर्म पनि बनाएका छौँ।
अच्छा अच्छा, तपाईँको परिचय?
मेरो नाम वङसेन शेर्पा हो, म हिल्स एसोसिएसनको secretary।
हजुर हजुर, okay, thank you so much.
Thank you.
र दर्शकवृन्द, मैले तपाईँलाई यस प्रकारले आज जुन मङपुमा सुरु भएको गोर्खे हाटको यो सानो नजारा तपाईँहरूलाई देखाइसकेको छु र तपाईँहरूले आज तपाईँहरू धेरै आउनु भएन होला, आउनु पाउनु भएन होला। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि यो हरेक शनिबार यसरी नै गोर्खे हाट लाग्ने यहाँ जानकारी प्राप्त भइसकेको छ भने तपाईँहरू आज भ्याएन भने पनि अर्को शनिबारदेखि यो गोर्खे हाटमा आएर तपाईँहरूले आफ्नो दैनिक सरसामग्रीहरू, सागसब्जीहरू लिन सक्नुहुनेछ। भन्दै भन्दै म राजेश थापा तपाईँहरूदेखि आजलाई यो छोटो सानो भिडियोदेखि ओझेल हुन चाहन्छु। हेर्दै गर्नुहोस् मङ्पु न्युज।